मेरोमै आउँछ ल। हुन्छ, हुन्छ, हामी बाँड्नु पनि थालिसक्यौँ ल। हुन्छ, हुन्छ,
हुन्छ।
Thank you.
समष्टि अन्तर्गत कफी खेती कृषकहरूलाई विशेष यहाँ जिटिएको पहलबाट जिटिए मार्फत जुन कफी खेती गर्नेहरूलाई आज ट्याङ्की पाइप जुन वितरण गरिँदैछ र विशेष कुरो हामी प्रथम त जिटिएका हाम्रा चेयरम्यान माननीय श्री अनित थापाज्यू सँगसँगै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यूलाई हामी सम्पूर्ण 44 नम्बर समष्टिको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूको नयाँ सोच र नयाँ विचारको सोचलाई अगाडि राखेर जुन खालको आज हाम्रो पहाडमा हरेक क्षेत्रमा बेरोजगार अनि हाम्रो रहेको खेतीहरू हामीले अहिलेको समय र परिस्थिति अनुसार आधुनिकीकरण गरेर हामीले खेती गर्न सकेका छैनौँ र यसलाई पूर्ण रूपले जिम्मेवारी लिएर जिटिएले जुन खालको एउटा पहल गरेको छ, हाम्रा चेयरम्यान माननीय श्री अनित थापाज्यूले आज यसरी 44 नम्बर समष्टिभित्र जुन कफी खेती गर्नेहरूलाई ट्याङ्की र पाइप दिँदैछ, यो होइन ट्याङ्की र पाइप दिएर हामीले घरमा लगेर पानी खानुको लागि होइन। तपाईँहरूले जसले डिपार्टमेन्टको पक्षबाट हर्टिकल्चर डिपार्टमेन्टबाट अनि एग्रिकल्चर डिपार्टमेन्टबाट जोइन्टली जुन आज हाम्रो पेम्पा जो हाम्रो डिपार्टमेन्टका हाम्रा सँगसँगै हाम्रो यो कमिटीको सम्पूर्ण जिटिए क्षेत्रको कमिटीको प्रेसिडेन्ट जसलाई आज जिटिएले उहाँलाई नोमिनेट गरिसक्नु भएको छ पेम्बा साथी, सँगसँगै हाम्रा भाइहरू आउनु भएको छ यहाँ कालिम्पोङबाट जिल्ला समितिका भाइहरू आउनु भएको छ। उहाँहरूले तपाईँहरूलाई आज जुन खालको एउटा सुविधा दिनुहुँदैछ, जसको यस क्षेत्रमा यो ठाउँमा दिलीप लामाज्यूले पनि यसको ठुलो सहयोग गरेको छ। दिलीप लामासँगै सम्पर्क भएर हामीले आज यो जुन कफी खेतीको लागि हामीले तपाईँहरूलाई एउटा जुन एउटा सहुलियत दिने काम गर्दैछौँ, सँगसँगै एग्रिकल्चर डिपार्टमेन्टको सामसिङ र कुमाईको कोअर्डिनेटर हाम्रा भाइ बसन्त भुजेल हुनुहुन्छ र उहाँहरूले तपाईँहरूले सोझै उहाँहरूसँग सम्पर्क गर्नु, कुनै पनि सुविधा असुविधा हुन्छ डिपार्टमेन्टको सँगसँगै तपाईँहरूले हाम्रो खेती कृषक दाजुभाइहरूले बसन्त भुजेलसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई र यो जुन दिँदैछ भविष्यमा अझै तपाईँहरूलाई धेरैवटा हाम्रो जिटिए मार्फत जिटिएको तर्फबाट तपाईँहरूलाई धेरैवटा सहुलियतहरू आज हाम्रो कृषक दाजुभाइलाई दिने एउटा अठोट गरिसकेको छ जिटिए चेयरम्यानले। र तपाईँहरूले भरोसा राख्नुहोस्, आज जुन तरिकाले आज तपाईँहरूलाई यो कफीको लागि तपाईँलाई ट्याङ्की र पाइप दिँदैछ, त्यसको लागि तपाईँहरूले जिटिए चेयरम्यानलाई सँगसँगै हाम्रो विनय तामाङलाई अध्यक्ष महोदयलाई पनि धन्यवाद तपाईँहरूले दिनुपर्छ र हामीले पनि दिइरहेको छौँ। र यसरी तपाईँहरूले भविष्यमा पनि तपाईँहरूले जिटिएसँग एकअर्कामा सम्पर्क राखेर जिटिएका चेयरम्यानसँग सम्पर्क राखेर तपाईँहरूले धेरैवटा हाम्रो यो ठाउँको उन्नति गर्नु छ, धेरैवटा हामीले हाम्रो विकास गर्नु छ। र तपाईँहरूलाई आज जुन कफी खेतीको लागि यो ट्याङ्की वितरण गरिँदैछ र हाम्रो विभागको पक्षबाट हाम्रो पेम्पा साथी हुनुहुन्छ, सँगसँगै हाम्रो यहाँ जिल्ला समितिको साथीहरू आउनु भएको छ र हामीले तपाईँहरूलाई यो दिएर तपाईँहरूले भविष्यमा अझ राम्रो खेती गर्ने, अझै राम्रोसँगले प्रोत्साहन गरेर तपाईँहरूलाई खेती गरेर हाम्रो यो ठाउँको बेरोजगारलाई रोजगारमूलक काममा अघि बढाउने र हाम्रो कृषक दाजुभाइहरूको धेरै हामीले आर्थिक सहयोग हुने एउटा स्रोत हामीले यो एउटा लिएको छौँ। र तपाईँहरूलाई सबैलाई आज यो जुन ट्याङ्की बाँडिँदैछ तपाईँहरूले निष्ठापूर्वक एकदमै राम्रोसँगले तपाईँहरूले आफ्नो खेतीलाई अगाडि बढाउनुहोस् भन्ने तपाईँहरूलाई कामना चढाउँदछौँ। धन्यवाद।
जानकारी त अब हामीले यसपालि के पोहोरै भनौँ न, पोहोर बिजन दिनुभएको थियो। अनि जानेको पनि थियौँ, सुनेको पनि थियौँ। बल्ल बल्ल एकचोटि बिउ दिनुभयो। अब जिटिए थ्रुबाट आएको अरे भनेर यहाँ सरले भन्नुभयो, बाँडिदिनु भयो, लगायौँ, रोप्यौँ अलिअलि। उहाँहरूले पनि सुझाउ दिनुभयो, यसरी रोप्नु, यसरी यसरी। कहिले पनि नलगाएको खेती हुनाले, नयाँ पाराको खेती हुनाले हामीले त्यति राम्रो चाहिँ गर्नु सकेनौँ। र पनि अहिले अलिअलि यताउति गरेर रोप्यौँ। पहिला दिएको बिउ त खातखुतै मरि नै गयो। पछाडि थप अलिकति पाएको थिएँ, त्यो चाहिँ एकदम राम्रो थियो, त्यो चाहिँ जागेको छ, अझै पनि छ। मर्नु मर्नु खोज्दै भए पनि बाँच्दैछ।
मलजलहरू लगाइराखेको छौँ, गोडमेलहरू गरिराखेको छौँ। तर त्यसलाई अहिले मैले बुझ्दाखेरि छहारी चाहिने रहेछ। त्यो सानो बिरुवालाई नि छहारी छैन भने चाहिँ मरिजाने रहेछ। अब कतिजनाले त्यो गुवाको बारीभित्र रोपेको छ, सुपारी बारीभित्र अलिअलि, त्यो त राम्रो जागिरहेको छ। अन्त मेरो पनि त्यो आँपको फेदमा परेको अलिकति छहारीमा परेको त राम्रो छ, यति यति अग्लो भयो, झ्याप झ्याप भएको छ। त्यो अरू नाङ्गो जग्गामा त्यो गुवा मसिनो लगाएको छु, त्यो मसिनो गुवाले चाहिँ सेप दिनु सकेन। त्यसो र हो तिनीहरू चाहिँ कोही कोही त यत्रो यत्रो फुर्का कुकुर पुच्छर जस्तो मात्रै भएको छ। र पनि अब त्यसलाई गोडमेल गर्दैछु, मलजल लगाउँदैछु, सकेभर चाहिँ जोगाउनै भनेको अब जोगाउनु सक्छु कि सक्दिनँ। अनि विशेष गरेर हाम्रोमा चाहिँ पानीको नै असुविधा भएर पोहोरको साल हिउँदो, यो हिउँदोभरिमा गुवा त्यो भित्र रोपेको कफी सफी आधाभन्दा बेसी मरिगयो। त्यति बेला चाहिँ अलिक सिँचाइ व्यवस्था भई गर्नु सकेको भएदेखि बाँच्ने थिएछ। र अनि अरू त खै जानेकै छैनौँ हामीले, भर्खर सिक्दैछौँ। जस्तै तपाईँहरू आउनुहुन्छ, डिपार्टमेन्टबाट मान्छेहरू आउनुहुन्छ, यहाँ सर हुनुहुन्छ, उहाँहरूले अलिकति सुझाउ दिनुभयो भने हामी गर्नु चाहिँ तत्पर छौँ।
सुविधा छ, हेड क्यारिङ गर्नुपर्छ। हाम्रो गाउँलाई एउटा खोलाले छेकेको छ, मूर्ति खोलाले। त्यो मूर्ति खोलामा पुलको लागि हामीले धेरै अगाडिबाट हामीले सरकारमा अवगत गराएको हौँ, सरकारमा हामीले गुनासो पुगेको, तर अझैसम्म त्यो मूर्ति खोलामा पुल हुन सकेको छैन। र हाम्रो तीन कटरी एकदमै बेगड एरिया, यो सामसिङ जिपीको गोरुबथान ब्लकले त्यो एउटा चिन्हित गरेको जग्गा हो। तीन कटरी चाहिँ एकदम बेगड एरिया भनेर चिन्हित गरेको जग्गा हो, तर त्यो ठाउँमा अझसम्म गाडीको बाटो पुग्नु सकेको छैन। जुन ठाउँमा चाहिँ एकदमै सुन्तलाको खेती अगाडि विराट खेती हुन्थ्यो, अहिले कुचोरो त्यहाँबाट हजारौँ हजारौँ क्विन्टलहरू निस्किँदैछ, अदुवाहरू निस्किन्छ, तर सबै हेड क्यारिङ गर्नुपर्छ। हेड क्यारिङ हामीले माथि चिप्ले डाँडाबाट तल गाडी रोड सडकमा ल्याउनुलाई 5 किलोमिटर जस्तो हेड क्यारिङ गर्नु पर्दाखेरि प्रायः जस्तो त्यहाँबाट हामीले पाउनुपर्ने मुनाफा चाहिँ त्यो हेड क्यारिङमा नै जान्छ। हामीलाई एकदमै असुविधा, हामीले यातायात बाटोको चाहिँ एकदमै असुविधा छ। र अब म यही आजको यो जुन हामीलाई यो कृषक कफी खेतीहरूलाई यो जुन पाइपहरू दिनुभयो, यसै मार्फत हामी भन्न चाहन्छौँ त्यो तीन कटरी जग्गामा चाहिँ एकदमै अभेग जग्गा छ। यहाँका सबै शाखा प्रशाखा प्रेसिडेन्टज्यूहरूलाई थाहा भएकै कुरो। र म यहीँबाट आज म एउटा विनय के अरे अनुरोध गर्नु चाहन्छु तीन कटरी अथवा सामसिङ भालुखोपको जनताको तर्फबाट त्यो जग्गामा एउटा गाडीको बाटो र मूर्ति खोलामा माथि भट्टेमा बाटोको गाडीको बाटो र मूर्ति खोलामा पुल हुन चाहिँ अनिवार्य छ एकदमै। त्यो भएदेखि चाहिँ त्यहाँको मान्छेहरूलाई नोकरीको हामी आशा गर्दैनौँ। हामी बाटो गएपछि त्यहाँ त्यसै त्यसै डेभलप हामी आफै नै गर्छौँ, हामी बस्ती छौँ, हाम्रो जमिनहरू त्यसै पडेर बसिरहेको छ। तर हामी खेती किसान लगायौँ भने नि हामी एकदमै त्यहाँ हेड क्यारिङले नै हामी एकदम त्यहाँ मर्नुपर्छ। हामीले सठिकसँगको हाम्रो दुःख गरेको के अरे मुनाफा हामी के अरे अर्थहरू हामी पाउन सक्दैनौँ। हेड क्यारिङले हामीलाई एकदमै टाढो परिरहेको।
सुन्नुहोस्, यो जुन जिटिएले सुरु गरेको कफी खेती छ, तपाईँहरूलाई के लाग्छ, यो कालिम्पोङबाट सुरु गरेको छ, यो कतिको फस्टाउन सक्ला?
हजुर हजुर, यो अब हजुर यो अब हामी पनि अब नयाँ नयाँ भर्खरै हामीलाई यस विषयमा हामीले अवगत पाइरहेका छौँ र हामीले यसलाई कोसिस गर्दैछौँ। र सरकारबाट डिपार्टमेन्टबाट अब जिटिएको तर्फबाट हामीले यस्तो सहुलियतहरू पाइरहेछौँ। यो बहुतै खुसी यो चिजहरू लिएर हामी हिउँदोमा पानी सिँचाइ गर्ने हामीलाई जुन व्यवस्था दिनुभएको छ, अब हामी सिँचाइ गर्छौँ र अब समय सालमा हामी हेर्छौँ र कफी कतिको फस्टाएर जान्छ। धेरै छौँ हामी, यो त एकदमै त्यो अब सैकडामा 10 जनाले त रोपेको छौँ अहिले। कफी जमिनदारहरू बहुत छ, तर उनीहरूले चाहिँ अहिले नयाँ खेती हो यो भनेर उनीहरूले त्यति ध्यान दिएको छैन। तर हामी चाहिँ अब अलिकति कुन कुरोमा चाहिँ हामीलाई फाइदा हुन्छ भनेर हामी पनि त्यस कुरोमा हामी लागि परेको छौँ। सुन्तला जो थियो त्यो सुन्तला एकदम रोगले खतमै भइगएको छ। अदुवा रोप्दै थियो, त्यो अदुवा नि अहिले रोगले अब मर्दैछ। अब गुवा र यो कफीमा हामी हाम्रो एकदमै के अरे रोप्दैछौँ, गुवा खेती नि लाउँदैछौँ र यो कफी खेती पनि लाउँदैछौँ। अब हेरौँ, अब पोहोर रोपेको अहिले बिजनहरू भर्खर हाँगा छुट्दैछ, अब यसले कतिको फाइदा दिन्छ त्यो त भविष्य समयले बताउँछ।